I am 100% sure आज तपाईँहरूले जुन टेक्निक गर्न गइरहनु भएको छ, यो टेक्निकले सचमा हजुरहरूलाई एकदमै राम्रो रिजल्ट ल्याउनेछ। हाम्रो जीवनमा कुनै पनि कार्य दुई पटक हुने गर्छ, एक पटक हाम्रो माइन्डमा, दोस्रो पटक रियालिटीमा। Welcome to Ganga Chhat YouTube channel. म गङ्गा मानव। आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ हुन गइरहेको छ। भिडियोलाई अन्तिम समयसम्म साथ दिनुभयो भने एउटा यस्तो टेक्निक हजुरहरूलाई सेयर गर्न गइरहेको छु, जुन टेक्निकलाई युज गरेर हामीले चाहेका, आँटेका, ताकेका कुनै पनि कुरा, कार्यहरूलाई सहज अनि सरल तरिकाले प्राप्त गर्न सक्छौँ। किनकि मैले मेरो लाइफमा धेरै पटक यो टेक्निक अपनाएर धेरै अचिभमेन्टहरू प्राप्त गरेको छु। यसैले पनि यो आमखोरा अनि यो ग्लास हजुरहरूकै लागि लिएर आएको छु। Choose your thought carefully, you are a masterpiece of your life by Rhonda Byrne हो। हाम्रो यो मस्तिष्क आफैमा एउटा सुन्दर बगैँचा हो। यदि हामीले चाह्यौँ र त्यही अनुसारको बिउ बिजन भर्यौँ, सकारात्मक कुरा छर्यौँ भने। त्यसको लागि के गर्ने त? आज उपरान्त हामीले हाम्रो मस्तिष्कलाई यसरी रिप्रोग्रामिङ गर्छौँ कि चाहेर पनि नचाहेर पनि नराम्रो भन्ने शब्द बोल्न त परे जाओस्, सोच्न पनि अनि सुन्न पनि सक्दैनौँ। किनकि हामीले हाम्रो मस्तिष्कलाई चिहानघाट बनाउने कि बगैँचा बनाउने हामीमै भर पर्छ। आजभोलिको सिजनले हामीलाई लिची अनि आँप भरपुर मात्रामा दिलाउँछ। त्यसो भन्दैमा लिचीको बोटमा आँप कदापि फल्दैन साथीहरू। लिचीको बोटमा लिचीकै बिउ हुन्छ, आँपको बोटमा आँपकै बिउ हुन्छ। यसलाई यसरी पनि बुझौँ, आकर्षकको सिद्धान्त हो। हामी जुन कुरा जीवनमा चाहन्छौँ त्यही कुरा मात्र प्राप्त गर्छौँ र आज हामी जे छौँ नि त्यो पनि हाम्रै सोचाइको कारणले छौँ। मलाई एकचोटि आफ्नो बालापनमा फर्किन मन लाग्यो। जब म सानो थिएँ, हजुरहरूले पनि यो कुरा धेरै पटक गर्नुभएको छ। हामी फुरुङ्ग उफ्रिँदै रमाउँदै ठुला ठुला डाँडा पहाडहरूमा जान्थ्यौँ अनि ठुलो स्वरले चिच्चाएर धक फुलाएर भन्थ्यौँ, I love you, I like you, हे भगवान्, चाहे जेसुकै बोल्थ्यौँ। हामीले जुन शब्द बोलेको थियौँ ती शब्द हामीलाई हुबहु रिटर्न हुन्थ्यो र हामी फुरुङ्ग भएर वाउ, भगवान्ले मेरो कुरा सुन्नुभयो, मेरो कुरालाई बुझ्नुभयो, मैले जसरी नै रिटर्न गर्नुभयो भनेर खुसी हुन्थ्यौँ। किन यो कुरा हजुरहरूलाई सेयर गरिरहेको छु भन्दा आज पनि हाम्रो कुरा सुन्नुहुन्छ, सुन्ने कोही छ, तर सुनाउन जान्नुपर्छ। सचमा जब हामीले हाम्रो कुरा सही तरिकाले सुनाउँछौँ नि, हाम्रो जीवनयापन पनि सही तरिकाले अगाडि बढ्छ। त जुन टेक्निक आज म हजुरलाई बताउन गइरहेको छु त्यो टेक्निकको नाम हो वाटर मेनिफेस्टेसन। पानी पिएर सपना साकार पार्ने। सुन्दाखेरि हाँसो पनि उठ्छ, तर सचमा I am 100% sure, जो एकदमै सहज र सरल तरिकाले उपलब्ध पनि छ। यसको लागि कुनै कुरा हामीले खरिद गर्नै पर्दैन र यत्तिकै पानी पिएकै भरमा सपना साकार हुन्छ भन्नको लागि म यो भिडियोमा पक्कै पनि आएको छैन। यसको पछाडि साइन्स पनि त होला, यसको पछाडि कुनै धार्मिक आध्यात्मिक अर्थ पनि त होला। त्यसैले एउटा कथन छ नि, जस्तो पानी त्यस्तै बाणी। मैले कतिपय धार्मिक आध्यात्मिक मानिसहरू देखेको छु जो जस्तो पाए त्यस्तो ठाउँमा गएर पानी पिउनुहुन्न। आफूसँगै एउटा बोतल अथवा एउटा पानीको भाँडा राख्नुहुन्छ र खानाभन्दा अगाडि त्यसलाई चार्ज गरेर खानुहुन्छ। यसरी पनि बुझौँ न, चाहे क्रिस्चियन, मुस्लिम, हिन्दू, जुनसुकै धर्म मैले देखेको संस्कारमा जन्मिँदा त उत्तिकै छ, इभन मृत्युसम्म पनि दुई थोपा पानी मुखमा नहालेसम्म हामीले चाहिँ हाम्रो शरीरलाई राम्रोसँग बिदा गरेनौँ भन्ने पनि कथन छ। र यो पानीको महत्त्व इनर वर्ल्ड अनि आउटर वर्ल्ड दुवैमा उत्तिकै देखिन्छ। यसको पछाडिको साइन्स के छ त, यो पनि बुझौँ न त। पानीको पछाडिको साइन्सलाई हेर्दाखेरि एउटा रिसर्चले के देखाएको छ भने पानीमा एउटा यस्तो म्याग्नेटिक प्रपर्टी हुन्छ, चुम्बकीय शक्ति हुन्छ, जसको मोलिकुलहरूले अथवा अणुहरूले हामी मानिसहरूको फिलिङ्सलाई एट्र्याक्ट पनि गर्न सक्छ, रियाक्ट पनि गर्छ। यसलाई अझै डिपली बुझ्नु पर्दा डाक्टर मसारो इमोटोले एउटा रिसर्चमा केसम्म देखाउनु भएको थियो भने धेरै जगहरूमा एउटै ठाउँको पानी ल्याएर राखिएको थियो र ती जगहरूमा फरक फरक वर्डहरू टाँसिएको थियो। कुनै जगमा एकदमै पोजिटिभ, एकदमै ह्याप्पी वर्डहरू टाँसिएको थियो भने कुनै जगहरूमा चाहिँ नेगेटिभ ब्याड वर्डहरू, अलिकति स्कल टाइपको, थर्काएको टाइपको वर्डहरू पनि राखिएको थियो। जब त्यो पानीलाई फ्रिजमा लगेर राखियो, आइस बनेर निस्किँदाखेरि माइक्रोस्कोपले हेर्दाखेरि सचमा एकदमै आश्चर्यचकित भएको थियो रिजल्ट। जुन जुन पानीको जगहरूमा पोजिटिभ वर्ड राखिएको थियो, ह्याप्पी वर्ड राखिएको थियो, त्यहाँका क्रिस्टलहरू एकदमै राम्रो देखिन्थ्यो, एकदमै सुन्दर देखिन्थ्यो भने जुन जगको पानीमा चाहिँ नेगेटिभ वर्डहरू राखिएको थियो, त्यो जगको क्रिस्टलहरू चाहिँ टुटे फुटेको, अलिकति हेर्दा पनि नराम्रो देखिएको थियो। र यति कुरा गरिरहँदा हामीले थाहा पाइसकेको छौँ science behind the water experiment। जब तपाईँहरूले यसलाई आफ्नो लाइफमा उतार्नुहुन्छ अनि यसको रिजल्ट एकदमै राम्रोसँग आउँछ। अझ म त भन्छु मिनिमम 7 दिन यसलाई तपाईँको लाइफमा इम्प्लिमेन्ट गर्नु सकिन्छ। एभ्री टाइम सकिन्न भने एटलिस्ट मर्निङ र नाइट टाइममा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नु होला। जस्तो यहाँ एउटा वाटर ग्लास छ, यो वाटर ग्लास भर्सक चाहिँ काँचको राख्नुभयो भने यसले एकदमै राम्रोसँग रिफ्लेक्ट गर्छ। र यहाँ मैले आमखोरामा पानी लिएर आएको छु। अब मैले यसमा पानी भरेँ, मैले एउटा देब्रे हातमा यो पानी राखेँ, दाहिने हातले यसलाई कभर गरेर यो पानीलाई चार्ज गर्नभन्दा अगाडि म के गर्छु अब भने एकदमै भित्रैदेखि ह्याप्पीका साथ, एकदम एनर्जी भरेर, एकदम एक्साइटमेन्टका साथ गर्नुभयो भने चाहिँ यसको रिजल्ट अझै धेरै आउँछ। जस्तो thank you so much भन्नु र अहिले फिलहाललाई तपाईँलाई के चाहिएको छ, तपाईँको एक्जाममा चाहिँ पास हुनको लागि हो अथवा राम्रो जबको लागि हो अथवा कुनै घर, बङ्गला, गाडी, जेसुकै पार्टनर हो, रिलेसनसिप हो, डजन्ट म्याटर, तपाईँले त्यो अफर्मेसनलाई चाहिँ ल्याउनु पर्यो। जस्तो फर इक्जाम्पल, जस्तो मैले यो अफर्मेसन चाहिँ ग्रेटिट्युड फिलिङ्सको साथ गरेँ भने हजुरहरूले पनि कुनै न कुनै आफ्नो एउटा अफर्मेसनलाई चाहिँ ग्रेटिट्युड फिलिङ्सको साथ प्रस्तुत गर्ने। त्यसपछि thank you, thank you, thank you भनेर अनि यो चार्जिङ वाटरलाई चाहिँ पिउने। मैले यहाँ पानी मात्र पिएको छैन, अब मैले एनर्जी पनि पिएको छु, एनर्जी पनि लिएको छु भनेपछि कति इम्पोर्टेन्ट रहेछ हामीले हाम्रो वाटरलाई चार्ज गर्नको लागि। जस्तो बच्चालाई पढाइमा मन लाग्दैन अथवा कुनै पनि बच्चाको चाहिँ नि ह्याबिटबाट हामी एकदमै के भन्छौँ इरिटेट भइरहेको छौँ भने उसलाई राम्रो कुरा अफर्मेसन गरेर दिन सकिन्छ। जस्तो मेरो बच्चा पढ्नमा एकदमै मन लगाइरहेको छ, ट्यालेन्ट भइरहेको छ, डिसिप्लिन भइरहेको छ भनेर पानीलाई चार्ज गरेर हामीले त्यो बच्चालाई दियो भने ढिलो चाँडो यसको रिजल्ट एकदमै राम्रो आउँछ। अझै हामी त्यसमा टिनेज युथहरू छौँ भने त हामीले भर्सक पानीलाई चाहिँ चार्ज गरेर खाने बानी बसालौँ। सो मैले यो आजको आजै लिएर आएको भिडियो पनि होइन, मैले निकै वर्ष यसलाई अभ्यास गरेर हजुरहरूमाझ लिएर आएको छु।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। धेरै धेरै धन्यवाद।